अहंकार। अहंकारको समूल नाश भएमा तृष्णाको अन्त्य हुन्छ। आचरण। सदाचरण मानवको मुख्य धर्म हो। इच्छा। इच्छा नै सबै दुःखका मुख्य कारणहरू हुन्। एकाग्रता। एकाग्रता भएको चित्त नै सम्पूर्ण स्थितिलाई प्राप्त गर्न सक्दछ र सुखी चित्त मात्र एकाग्र हुन सक्छ। त्यस कामलाई गर्नु उचित हुँदैन जुन कामको फल पछि पश्चातापमा परिणत होस् र रुँदै रुँदै त्यस पश्चातापको फललाई भोग्नु परोस्। त्यस काम गर्नु अति उचित हुन्छ जुन कामको फल अति सुखमय प्राप्त होस्। क्रोध। जसरी उम्लेको पानीमा हामी हाम्रो छाया देख्न सक्दैनौँ, छाया देख्नका लागि नउम्लेको निर्मल पानी हुनुपर्दछ, त्यस्तै क्रोधका वशमा परेर हामी सही र गलत छुट्याउन सक्दैनौँ र कुनद्वारा हाम्रो भलाइ छ हामीहरूलाई ज्ञान हुँदैन। क्रोध। जुन क्रोध उत्तेजित भए पश्चात मनलाई शान्तिको दिशामा परिणत गर्न सक्छ, त्यस प्रकारको क्रोधलाई म सारथी मान्दछु। घृणा। घृणाद्वारा घृणालाई नै नष्ट गर्न सकिँदैन। घृणालाई नाश गर्नका निमित्त प्रेम आवश्यक पर्दछ। झुट। जो जानी बुझिकन झुट बोल्न लाज मान्दैन, त्यसले जस्तो सुकै प्रकारको पाप गर्न पनि पछि हट्दैन। अतः त्यसै कारण हाँस्दा र रेला गर्दा पनि कहिले झुट बोल्नु हुँदैन। दान। सत्कारपूर्वक दान देऊ, दुई हातले नै दान देऊ, मनले दान देऊ, ठिक तरहले दान देऊ र दोषरहित भएर दान देऊ। परोपकार। मनुष्यले परोपकारी जीवन व्यतीत गराउनु पर्दछ, पापी भएर होइन। परोपकार जीवन बिताउनेवाला मनुष्य यस लोकमा पनि खुसी रहन्छ र परलोकमा पनि। प्रेम। प्रेम नै स्वर्गको मार्ग हो। मनुष्यत्वको दोस्रो नाम पनि प्रेमै हो। त्यसै कारण समस्त प्राणीलाई प्रेम गर्नुपर्छ। यही नै साँचो मनुष्यताको पहिचान हो। बुद्धिमान। जसरी चाँदीमा जामेको फोहोरलाई सुनारले नष्ट गर्न सक्दछ, मेटाउन सक्दछ, त्यस्तै बुद्धिमान मनुष्यले आफ्नो पापलाई अलिअलि निरन्तर मेटाएर जानुपर्दछ। मन। हिँड्दा, बस्दा, उठ्दा, खाँदा, सुत्दा जसले आफ्नो मनलाई शान्त राख्दछ त्यो नै सुखलाई प्राप्त हुँदछ। मित्र। जो मनुष्य हाम्रो आँखाको सामने या त मद्यपान आदि गरेका बेला मात्रै मित्रवत भाव गर्दछ भने त्यो साँचो मित्र हुँदैन। जो स्वार्थ सकिसकेपछि पनि हाम्रो साथ दिइरहन्छ त्यो नै साँचो मित्र हो। आज 2074 साल वैशाखको 27 गते बुद्ध पूर्णिमा हामी मनाइरहेका छौँ मित्रवर्ग। नमस्कार मित्रवर्ग, म पण्डित मोहन आनन्द घिमिरे। आज बुद्ध जयन्तीका दिन मैले हजुरहरूलाई केही बुद्धका महान वाणीहरू प्रस्तुत गरेँ। यति मात्रै त बुद्धका वाणीहरू होइनन्, कैयौँ छन्, लाखौँ छन्, करोडौँ छन् मित्रवर्ग। तर मसँग जति उपलब्ध हुन सके त्यति मात्रै मैले हजुरहरूलाई प्रस्तुत गरेको हुँ। आज बुद्धम शरणम गच्छामि, बुद्धम भनेको बुद्धमा, बुद्धका, शरणम भनेको शरणमा, गच्छामि भनेको जाँदछु, गम गतौ धातौ गच्छामि गच्छाव गच्छाम जाँदछु, बुद्धको शरणमा जान्छु। र मित्रवर्ग, बुद्धका शरणमा जान्छु भनेर मन्त्र पढेर मात्रै हुँदैन। बुद्धका यी जुन जुन नियम छन्, बुद्धका जुन अमोघ वाणीहरू छन्, यी वाणीहरूलाई यदि हामीहरूले हाम्रो जिन्दगीमा आचरणमा ल्यायौँ भने हामी बुद्धका शरणमा गएका हुन्छौँ। शरणमा जानु भन्नुको तात्पर्य के हो भन्दाखेरि उहाँका भनाइलाई मान्नु, उहाँले गरेका चिजलाई आफ्ना जिन्दगीमा उतार्नु ठुलो कुरो हो, न कि बुद्धको आरती गर्नु, कसैको पनि, न कि शिवको, न कि कृष्णको, न कि दुर्गाको आरती गर्नु ठुलो कुरो होइन, उहाँलाई मान्नु ठुलो कुरो होइन, उहाँको पूजा गर्नु ठुलो कुरो होइन, उहाँका शरणमा जानु ठुलो कुरो हो। र शरणमा जानु भनेको उहाँले भनेका कुराको आचरण जिन्दगीमा गर्नु ठुलो कुरो हो। हामी जिन्दगीभरि बुद्धको पूजा गरेर या शिवको पूजा गरेर हामी मोक्ष पदलाई प्राप्त हुने होइनौँ मित्रवर्ग। मलाई लाग्छ बुद्धले गरेका कुरा, बुद्धले भनेका कुरा यदि हामीहरूले हाम्रो जिन्दगीमा उतार्न सक्यौँ भने निश्चित रूपले हामी बुद्धत्वलाई प्राप्त गर्दछौँ। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून् र आज बुद्ध जयन्तीको सबैलाई सतसत शुभकामना। बुद्धका शरणमा जाने म पनि प्रयास गर्दछु। यति भन्दै बिदा दिनुहोला। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।